म एकपटक फेरि टेस्ट गर्न गएर सार्वभौम संसदको सबैभन्दा धेरै मत ल्याएर जनताले चुनेको जनप्रतिनिधि हुँ। जनताको प्रतिनिधिप्रति यो तहको ट्रायल मलाई स्वीकार्य छैन। तर मिडिया ट्रायल गराएर हेडलाइन देखाएर तर्साउन त सक्नुहुन्न, मलाई सक्दै त सक्नुहुन्न। हामीले राष्ट्रपाका सबै साथीहरूलाई जो चीन भ्रमणमा गर्नुभएको छ, तत्काल आउनका लागि उहाँहरूले निर्णय गरिसक्नु भएको छ। आम सर्वसाधारण दाजुभाइ दिदीबहिनीहरूलाई यो तहको षड्यन्त्रका विरुद्ध जुनसुकै तहमा जान परे पनि न्यायका लागि, सत्यका लागि तयार रहनको निमित्त म यही मेरो लागि होइन, व्यक्तिका रूपमा रवि लामिछानेलाई बचाउनु पर्दैन, तर नयाँ भर्खरै जन्मिएको यो आशा, यो भरोसालाई चाहिँ जोगाउनुपर्छ। साथीहरू, तपाईँहरू निर्णय गर्न सक्नुहुन्छ भने आउनुहोस्, सङ्घर्ष समितिले निर्णय गर्छ ल आउनुहोस् भनेर भन्छ भने त्यो सङ्घर्ष समितिको त्यो नेतृत्व गर्नको लागि म तयार छु, रासोपा तयार छ। ध्यान तपाईँको बचत फिर्ता पठाउनेमा छैन, यिनको ध्यान रवि लामिछानेलाई जेल हाल्ने, रासोपालाई चिप्याउनेमा केन्द्रित छ, जुन हामी हुनै दिँदैनौँ, हुनै आउनु हुँदैन। होला, एउटा रवि लामिछानेले पहल गर्यो होला, तर आज एउटा व्यक्तिमा सीमित छैन रासोपा। रासोपा एउटा अभियान बनेको छ। होनहार 101 नेताहरू यसमा लागिरहनु भएको छ, सिङ्गो देश यसमा लागिरहेको छ। त्यस कारणले यो नसोचे हुन्छ कि एउटालाई लडाउला, यसलाई घेरौला, मिडिया ट्रायल गराउला, अनि त्यस पछाडि अगाडि यो अभियानलाई नै चिप्याउला भन्ने जुन आशा लगाइएको छ, त्यो हामी कदापि हुन दिने छैनौँ। म फेरि पनि भन्न चाहन्छु, पटक पटक न्यायिक धरातलमा न्यायिक मान्छेलाई घेर्ने, एउटा मान्छेलाई केन्द्रित बनाउने र राज्यको सम्पूर्ण शक्ति दुरुपयोग गरेर एउटा मान्छेलाई जसरी पनि घेराबन्दीमा पार्ने जुन प्रयास भएको छ, मैले पहिला पनि भनेको थिएँ, म अभिमन्यु होइन, मलाई यो चक्रव्यूहबाट निस्कन आउँछ, म अभिमन्यु होइन। हुन सक्छ। उपस्थित दाजुभाइ दिदीबहिनीहरू, म फेरि पनि यहाँहरूलाई यो उपस्थितिका लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। मलाई भरोसा छैन सरकारले जे पनि गर्न सक्छ। यो सरकार दुई तिहाईको छ, यसले आफ्ना प्राथमिकताहरू के छुट्याउनु पर्ने थियो? दुई तिहाईको सरकार हुने बेला 2-3 दिनभित्र सहकारी पीडितलाई न्याय दिनुपर्ने थियो नि, किनकि त्यसका लागि यो बनेको होइन। यो त षड्यन्त्र गर्ने, विरोधीहरूलाई यसै गरी धरपकड गर्ने कोसिस गर्ने, नयाँ आएकाहरूलाई भाग खान आएका भनेर कटाक्ष गर्ने र नयाँको विरोध गरेर बस्ने अनि आफ्नो वर्चस्व कायम गर्ने उद्देश्यले आएको प्रश्न देखिन्छ। त्यसैले यो काम गर्नका लागि सम्पूर्ण नयाँ शक्तिहरू एक ठाउँमा उभिनका लागि कसैले त्याग गर्नुपर्छ भने सबभन्दा ठुलो त्याग म गर्नेछु, म तयार छु त्यो त्याग गर्नका लागि। यति भन्न चाहन्छु र फेरि पनि यहाँहरूको उपस्थितिका लागि धेरै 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 धन्यवाद दिन चाहन्छु। म फेरि पनि सम्पूर्ण सहकारी पीडितको पैसा फिर्ता गर्नमा जाओस्, सहकारी पीडित सङ्घर्ष समितिले चाहन्छ भने त्यो सङ्घर्षको नेतृत्व गर्न हामी तयार छौँ, म तयार छु। म यो अपिल फेरि पनि गर्न चाहन्छु। यहाँहरूको माया एकबद्धताको लागि धेरै धेरै धन्यवाद। एकदमै स्ट्यान्ड बाई रहनुको निमित्त म हार्दिकताका साथ अनुरोध गर्न चाहन्छु। आफ्नो।